बिहान उठ्ने बित्तिकै पहिला चाहिँ यो हिजोको भाँडा धोएर यसो राखिन्छ नि त ट्रेमा, यो ट्रे चाहिँ पुरै खाली गर्नुपर्छ। सबै भाँडाहरू आफ्नो आफ्नो ठाउँमा राखेर, भाँडा चाहिँ सुकिसकेको हुन्छ नि त, त्यही कारण। Hi everyone, welcome back in my YouTube channel. म चाहिँ उठेर यताउता माथि ग्लास हाउसमा गएर ग्लास हाउस सफा गरेँ। त्यहाँपछि कपडा राखिदिएँ वासिङ मेसिनमा, अनि बाल्कनी सफा गरेँ। त्यतापट्टिको चाहिँ तल झरेर आफू हल्का फ्रेस भएँ, पानी पिएँ, अनि अब चाहिँ कफी पिउँदैछु। र किचनको ट्रेमा रहेका सम्पूर्ण भाँडाहरू चाहिँ मैले सफा गरेर, के अरे ड्राई भइसकेको थियो, त्यसलाई चाहिँ अरेन्ज गरेर ठाउँ ठाउँमा राखेँ। यो टावेल चाहिँ मैले यहाँ राख्ने गरेको छु कि हात पुछ्न पनि सजिलो हुन्छ यस्तो यस्तो गरेर। अनि यहाँ सितिमिति केही झरेर अलिक फोहोर पनि हुँदैन, त्यही भएर। अब कफी पिउँ, मैले पानी पिइसकेँ, अब कफी पिउँ। त्यति चाहिँ बाबु पनि उठ्छन्। अरू बेलामा चाहिँ भाँडाहरू धेरै हुने के, अनि गेस्टहरू आएको बेलामा जति भयो नि कम हुने। बाबु उठ्यो जस्तो छ, सुकेकै रहन्छ यो त, किन होला यत्रो बिछानामा सुकेको, यहाँ राख्यो भने सुक्छ कि। म भने यहाँ कफी पिउँदैछु। पानी पिएपछि चाहिँ मलाई कफी पिउनुपर्छ क्या, चट्ट लाएर, अनि बल्ल दिन राम्रो भयो जस्तो फिल हुन्छ, राम्रो हुन लागे जस्तो। भर्खर त सुरु भएको भयो जस्तो गर्न मिलेन होइन, भन्न मिलेन। एकछिन मोबाइल चार्जमा राखिदिनु पऱ्यो कि, चार्ज छैन। ल सो गाइस, म चाहिँ बाबुलाई स्कुल छोडेर आएर अनि यहाँ चाहिँ एउटा दुइटा फ्लावरहरू रोप्दैछु। यो पिटोनियाहरू थियो कि मसँग, यो चाहिँ मैले उहाँ के भन्छ कहाँ दह हो, तौदह जाँदाखेरि चाहिँ त्यो रेस्टुरेन्टबाट लिएर आएको थिएँ एउटा सानो बिरुवा, अनि त्यही यत्रो भएको छ, पिङ्क कलरको फुल छ यो चाहिँ। सो त्यसलाई चाहिँ मैले यहाँ माटो रेडी गरेको छु, अनि रोपिदिनु पऱ्यो भनेर कि पट सानो भयो नि त, सदाबहार फुलिरहेको छ नि त यो पिटोनिया त। पिटोनिया हो कि पिटोनिया हो कि पिटोनिया हो। सो यसलाई यसमा रोपिदिनु पऱ्यो भनेर अनि एउटा कोकोपिट पनि लिएर आएको छु। त्यो कोकोपिट चाहिँ यो बकेट खाली गरेर अनि यसमा भिजाइदिइराख्नु पऱ्यो। कोकोपिट भिजिराखेको छ भने अनि प्लान्टहरू रोप्नलाई सजिलो हुन्छ नि त। एकैछिनमा प्लान्ट ल्याउने बित्तिकै अथवा गमला खाली हुने बित्तिकै कोकोपिट रेडी गऱ्यो अनि रोपिदिइहाल्यो। यसको चाहिँ माटो एकदमै साह्रो छ कि, ए साह्रो रहेनछ, यत्तिकै रोपिदिँदा हुने रहेछ। ठिक्क भयो। त्यसको चाहिँ बेसरी साह्रो थियो, त्यस्तै होला भने गएन रहेछ। यसरी माटो भरिदिने, कस्तो राम्रो कलरको पो फुल्छ त्यो त। यो पिटोनिया चाहिँ धेरै धेरै कलरको के, तिन चारवटा कलरको लस्कर एकै ठाउँमा राख्यो भने कस्तो राम्रो देख्छ। पहिला पहिला यस्तो फुलहरूको खासै इम्पोर्टेन्स हुन्थेन नि त, जता पनि फुलिरहेको हुन्थ्यो, जता पनि देखिरहेको हुन्थ्यो। अहिले चाहिँ खुब यसको महत्त्व बढिरहेछ। म नर्सरीमा किन्न पनि कति महँगो हुन्छ नि। पहिला पहिला त बारतिर, बारीतिर, बाटोतिर त्यत्तिकै भइरहेको हुन्थ्यो, कसैले वास्ता गर्दैनथिए। यसरी मजाले मल लगाएको छ यसमा। यसरी रोपेपछि के अरे राम्रोसँग फुलिहाल्छ। औ नो, बाँचिहाल्यो नि। ल यसरी अल डन। अब यो फुलिहाल्छ। यसलाई नै रिपोर्टिङ गरेँ, अनि यसलाई पनि रिपोर्टिङ गरेको अहिले। यसको चाहिँ माटो एकदमै साह्रो थियो कि, ओहो अर्को पनि रहेछ त्यस्तै साह्रो माटो भएको।
यसलाई पनि रिपोर्टिङ गर्नुपर्ने छ। ए, व्हाइट कलरकै हो, त्यसलाई चाहिँ अब पहिला म कोकोपिट भिजाउँछु। यस्तो साह्रो माटोमा कहाँबाट हुन्छ कि आमै, हेर्नु त यस्तो साह्रो छ माटो नि, निक्लिँदा पनि निस्किँदैन। कति साह्रो छ, गमले गयो गाइस यसको त। उस बेलादेखिको बाबु छोडेर आएदेखि तल काम गरेको अहिले बल्ल सक्यो। 11 बजेर 45 मिनट गयो। अब कपडा चेन्ज गर्छु अनि फ्रेस हुन्छु अनि खाना बनाउनु पऱ्यो पुन्टु राजालाई। खाना भन्दा नि पकाएर राख्नु पऱ्यो। खान्छन् कि खाँदैनन् स्कुलमा, नखाएर चाहिँ घर आएपछि खुवाउनु पऱ्यो नि त। त्यही भएर कपडा सुकाउनु जान्छु। कपडा अघि वासिङ मेसिनमा हालेर गएको थिएँ होइन। यस्तो गर्मी छ, घाम छ, कपडा लाम्बोले कपडा खोलिहालेँ, अब यत्तिकै जानु पऱ्यो। ओहो कस्तो टन्ट लाग्यो घाम चाहिँ। ओहो हो, कपडा सुकाउने ठाउँ यहाँ पनि राख्नु पऱ्यो क्या, माथि मात्रै राख्दा त यस्तो घाममा त जानै नसकिने। कपडा सुकाएर आउँछु गाइज म पहिला। ओ my God, मान्छे पाक्ने गर्मी छ हौ गाइज। अर्को स्लट पनि कपडा हालिदिएको छु। यो चाहिँ बेडसिट हो कि, मेरो बेडको मैले बेडसिट चेन्ज गराएको थिएँ हिजो। पुन्टुको रुममा पठाउनु पर्ने कपडाहरू यत्तिकै चाहिए तीजले गर्दाखेरि। आइया बा थके पनि लागिसक्यो। तल झरौँ, पानी सानी यताउता खाऊँ अनि खाना पनि बनाऊँ, आफूले नि केही खाऊँ होइन। घर मात्रै सफा गरेर हुँदैन नि होइन त गाइज। यस्तै हो, घर त जति सफा गरेर पनि सकिन्न। अब आज मैले तल सबै सफा गरेँ, अब 2-3 दिन तल सफा गर्नु पर्दैन, अब माथि माथि मात्रै सफा। माथि अब छत सफा गर्नु छ एक दिन, पालै पालो गर्ने हो कि, एकै दिन त कहाँ तलदेखि माथिसम्म त। भित्र अलरेडी सफा थियो, हिजो सफा गरेको, आज तल सफा गरेँ। अब भोलि भ्याउँदिनँ, भोलि त दरखाने प्रोग्राम छ फेरि घरमै। अस्ति चाहिँ आमाजु दिजूहरू होइन, अब भोलि चाहिँ साथीहरू। ल जता हेऱ्यो उतै फुलै फुल राम्रो भए चाहिँ, यस्तो राम्रो फुल देखेपछि मन कति आनन्द हुन्छ नि। पुन्टु राजाको टोइजहरू भुइँभरि छ। सबै आज बिहान मैले रिपोर्टिङ गरेको हो, यिनीहरू काममा छ, यिनीहरू काम पऱ्यो, उता सारिदिनु पऱ्यो। त्यो सेट छ नि, त्यो सेट यो दुईवटा त्यहीँ छोडिदिएँ। म चाहिँ बाबु लिन हिँडेको कि। अब यसको पनि आज मैले मल हालिदिएर यस्तो राम्रो बनाइदिएको छु। यो चाहिँ जुत्ता जुत्ता खाले फुल छ क्या बेगमबेली। सानो सानो भएर म मास्क लगाएको छु नि त, त्यही भएर। यो मेरो स्विस चार्ड, यसमा चाहिँ खुम्रे लागेर सबै मरेको। अनि अस्ति मेडिसिन हालिदिएपछि खुम्रे चाहिँ मऱ्यो। अब यसमा चाहिँ पानी के भन्छ माटो अर्को मिक्स गरेर हाल्नुपर्ने भएको छ। हेर्नु कति राम्रो फुल आयो, तर यसले गर्दा यो कृष्णकली पुरै खाइदिएको छ क्या यसले। यो अपराजिता पनि पुरै लहरेर यहाँ माथिसम्म पुगेको थियो कि, अनि मैले काटेर हिजो यसलाई यस्तो गरिदिएँ, अलमोस्ट प्रुनिङै गरिदिएँ। व्हाइट कलरको अनि यो चाहिँ ब्लू कलरको। तुलसीको मठ कस्तो राम्रो भएछन्, तुलसी माता कति राम्रो हुनुभएको छ नि फक्रेर। एउटा खुर्सानीको बोट पनि आज मैले फालिदिएँ, यसको चाहिँ यो मात्रै बाँकी छ, अब एउटा मात्रै बाँकी छ। उफ, गर्मी भयो। अब म चाहिँ बाबु लिन हिँडेँ।
यो पनि पुरै लत्रेर भुइँ भुइँतिर भएको थियो, यसलाई टेका लगाइदिएको छु। अनि सब यता पछाडि त सब सफा गरेँ। मेरो मुन्तालाई कति मजाले फालिरहेको छ। किन हो त?
Yeah.
फेरि पापालाई ह्याप्पी फादर्स डे पापा भनिदेऊ।
Happy Papa. Yes, yeah.
No, swing, no. No.
Yeah.
No.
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 Go.
No. Quick. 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 I love you. I love you, boo.
Yeah.
ओहो, डिनर पनि खाइयो, सबै कुरा भयो, कामहरू भोलिको लागि प्रिपरेसन नि गरेँ। अनि यहाँ चाहिँ फर्सीको मुन्टा आएको छ, अलिकति दिदीले ल्याइदिनु भएको। यो फर्सीको मुन्टा चाहिँ अब म केलाएर अनि फ्रिजमा राख्छु, जिपलकमा हालेर। यतिकै राख्यो भने चाहिँ यो केलाउनै नसक्ने हुन्छ कि ओइलाएपछि। सो अब म चाहिँ केलाउँछु यो। खानुभन्दा अगाडि नै नाइ नाइ गरिहालेको के। बाबुले यता खाना खाएर एकछिन टिभी हेर्दैछन्, बाबुसँगै बसेर म चाहिँ फर्सीको मुन्टा केलाउँछु। ल, फर्सीको मुन्टा केलाएर अनि यो जिपलक ब्यागमा चाहिँ यसरी राखेँ। यसको एयर जति सबै बाहिर निकालेर यसरी राखेको छु। यो चाहिँ अब 2 हप्तासम्म खाँदा पनि यस्तै फ्रेस भइरहेको छ। यसलाई फ्रिजमा राख्छु म। मैले नेल पोलिस लगाएको, उसलाई पनि लाउनु पर्यो रे। झगडा गरेर गरेर एउटा फिङ्गरमा भयो नि लगाइदिएको। गुन्डा बच्चा।
Look, what about you?
मेरो खुट्टा फेरि स्लिपर चप्पल लगाएर कि यता कालो यता सेतो भएको छ। पुन्टुरी मैले चाहिँ हेयर वास गरेर कपालै उ गरेको छैन, ब्लो ड्राई गरेको छैन आज। चिसै छ, थकै लाग्यो बिहान। अब त्यत्रो उसमा काम गरेँ नि त मैले गमलाहरूसँग, त्यो थकै लागेछ। अनि भोलि फेरि अब बिहानदेखिको प्रिपरेसन हुनु पऱ्यो नि, के के हो। त्यस्तो धेरै त भोलि कोही आउनुहुन्न, त्यही साथीहरू मात्रै हो। तै पनि अलिअलि प्रिपरेसन त गर्नु परिहाल्यो नि, होइन? गाइज, अब आजको भ्लग चाहिँ एन्ड गर्छु। एकदम थकित पनि छु, अब सुत्नुपर्छ। हिजो मैले भ्लग हाल्नै पाइनँ, खिच्नै पाएको थिएन राम्रोसँग, त्यही भएर हिजोको भ्लग आउँदै आएन। आजको चाहिँ अब जे छ त्यही हाल्नुपर्छ, म अपलोड गर्छु। Thank you so much for watching. See you all in next video. Till then, take care. Bye bye. Lots of love. Happy Teej.